आज म पोखराको भाइरल स्ट्रिट फुडहरूमा जानेछु र त्यहाँको फुड ट्राई गर्नेछु। र स्ट्रिट फुडको लागि यो ठाउँहरू इन्टरनेटमा एकदमै भाइरल छ। अनि साथसाथै आज म यो फुडहरूको रिभ्यू पनि गर्नेछु, किनकि यो स्ट्रिट फुडहरू इन्टरनेटमा जतिको हाइपमा छ, के त्यहाँको खाना पनि त्यस्तै छ त? Let's see, आज हामी यो भिडियोमा हेर्नेछौँ।
सो गाइज, अहिले चाहिँ हामी चिप्ले ढुङ्गा आएको छौँ। अहिले यहाँ दुवा कम्प्लेक्समा। Let's go guys. यहाँ चाहिँ ऊ त्यहाँ हो के अरे भाइरल चटपटे, ट्राई गरिदिउँ न त कस्तो छ होइन। हेलो दिदी, नमस्ते। नमस्ते। यहाँ दाइ हुनुहुन्न हो र? दाइले छोडेर जानुभएको त होइन नि?
क्या बोलूं मैं इस पे?
यहाँ मैले युट्युब भिडियो के केही प्रब्लम त हुँदैन, हुन त राम्रै हो, झन् प्रमोट हुने हुनलाई होइन। ल तपाईँ यता बस्नु ल, तपाईँहरू
ऐसा मत करो मेरी जान।
देखिनु त हुँदैन, त्यही पनि। ए होइन, कोही हजुरहरूकै दोकान भएपछि त भइहाल्यो नि, जसको भयो नि, जस भाइरल चटपटे हो नि त यो त होइन।
क्या बात है जी, एक्टिंग की बादशाह कसम से।
बहिनीहरू पनि हाँसिरहेको छ।
अभी मजा आएगा ना।
अनि दिदीको नाम के हो नि हजुरको?
अभी मेरो नाम नराख्नु न। यो दोकान चाहिँ
ब्लर मिल्दैन त्यति पनि, तपाईँको फेस ब्लर गरिदिन्छु म, तर हजुरको चाहिँ लोकेसनहरू सबै।
आलम दाइको राखिदिनु न यहाँ।
दिदीलाई मैले केही सोध्न लागेको थिएँ, तर दिदी त एकदमै लजाउनु हुँदो रहेछ, क्यामेरा साई हुनुहुँदो रहेछ र उहाँले चाहिँ मलाई नदेखाउनु, बरु 5-10 मिनटपछि दाई आउनुहुन्छ, दाईसँग क्वेसन गर्नु, दाई चाहिँ फ्रेङ्क हुनुहुन्छ भन्नुभयो र हामी चाहिँ दाईको वेटिङमा बस्यौँ।
हाम्रो यहाँ दाई हुनुहुन्न, सो दिदी चाहिँ लजाउनु हुँदो रहेछ अलिअलि। यो चाहिँ चटपटे यहाँ लुक्स देख्न सक्नुहुन्छ। सो गाइज, फाइनली दाई पनि आउनुभयो यहाँ चाहिँ। हेलो दाई, नमस्ते। हजुरको नाम?
मेरो नाम आलम।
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 मास्क खोल्न मिल्दैन, मास्क खोल्नु न। हत्तेरिका, तपाईँ यार यस्तो भाइरल मान्छे हो नि तपाईँ त यहाँ त, अनि मास्क खोल्नु पर्छ नि। ए तपाईँहरूको त बाहिर पनि भित्र पनि हो। अघि म फेरि अघि नै आएको थिएँ, तपाईँको वेटिङमा बसेको क्या म यहाँ।
ए हो, ल बहुत बहुत धन्यवाद।
ए ल, पानीपुरी बनाइदिनु नि त दिदी, ल मिठो टक्क लाएर एउटा थियो नि भाइरल च्वासै भन्ने खालको, त्यस्तो बनाइदिनु है। दाइ, कति वर्ष भयो नि यहाँ तपाईँहरूको यो खोलेको?
हाम्रो यो खोलेको भइसक्यो 13-14 वर्ष भयो।
13-14 वर्ष भयो है?
हजुर।
टिकटकको भरमा आएको म यहाँ, टिकटकमा हेरेर आएको तपाईँको यहाँ। एक समयमा त यहाँ त फेरि डेन्जर क्राउड रहेछ नि त होइन यहाँ त। अहिले त फेरि हुन त अहिले फेस्टिभलको सिजन भएर नि होला सायद होइन, मान्छे त्यति नभएको। मुस्लिम हुनुहुन्छ?
हजुर, हजुर।
ए हाम्रो दाइ चाहिँ मुस्लिम हुनुहुँदो रहेछ। ल ईदको बेला यसो अब बिरयानी बनाउनु पऱ्यो कि त, ईदको बेला बिरयानी बनाउनु आउँछु म यहाँ।
ए हुन्छ, हुन्छ।
फुड रिभ्यू हान्छु म, तपाईँको क्रिटिक, फुड क्रिटिक हो।
हुन्छ, हुन्छ।
बुझ्नुभयो? यसो चङ्क चगा पनि हान्नु पऱ्यो नि त आइछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सो एउटा ट्राई नि गरिदिउँ न त है कस्तो छ भनेर होइन। यही ठुलो हानिदिउँ न त, ठुलै भागको हेरिदिउँ न होइन, के छ र जिन्दगानीमा, पानीपुरी खाऊ अनि चटपट खाऊ, ज्यान बढाऊ। कस्तो छ चाख्दिउँ है त ल। ठिक छ जोस्। दाइको एन्ट्री भएपछि चाहिँ पुरा फेरि भिड जम्मा हुँदो रहेछ यहाँ होइन। आन्टी हुँदा चाहिँ फेरि लजाउनु भएर नि होला सायद, अब खासै नहुँदो रहेछ। अङ्कल आएपछि चाहिँ फेरि यहाँ पुरा केजिएफ हिरोको जस्तो एन्ट्री हुँदो रहेछ। ठिक छ।
A few moments later.
कस्तो लाग्यो पिरो? पटाखा। ल दाइ, thank you है। ल दिदी, ल फेरि आउँदै गरौँला। बिरयानी चाहिँ नभुल्नु है, बिरयानी।
हामीले चाहिँ उहाँलाई धन्यवाद भनेर त्यहाँबाट निस्क्यौँ।
सिक्सटीको चटपट अनि पानीपुरी भनेपछि तपाईँहरूले गेस गर्नु आफै। सो हाइप चाहिँ भने जस्तै थियो। चटपटा पिरो स्पाइसी लभरहरूको लागि चाहिँ आएर खान हुन्छ, नो डाउट, एकदम दामी छ। स्पाइसीहरूलाई खानेहरूलाई, मेनली केटीहरूलाई भनौँ न, हामीले खान सकिँदैन होइन। म यसमा चाहिँ कति दिन्छु भन्दाखेरि 10मा 8, किनभने फुल नदिउँ, अझै हामीलाई धेरै ठाउँमा गएर खानु छ। सो 10मा 8 मात्रै दिन्छु। अनि टिकटकमा देखेको भरमा चाहिँ आएको मैले, जस चटपटे र पानीपुरी चाहिँ स्पाइसी एकदम हाम्रो यता दिदीहरू, केटीहरूको लागि चाहिँ एकदम बेस्ट भनौँ न। पिरो खानेहरूलाई, हामीलाई त गाह्रो हुन्छ नि त होइन, हामी जस्तोलाई चटपटे पानीपुरी खान अलिक गाह्रो के, केटीहरूलाई सही हुन्छ हो कि होइन?
गजब बेइज्जती है।
जस यहाँ चाहिँ एक्सपेक्टेसन गरेको भन्दा राम्रै थियो भनौँ न होइन। अनि तपाईँहरू चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ। र हामी चाहिँ ढिलो नगरिकन छिटो नेक्स्ट लोकेसनमा गयौँ।
अहिले चाहिँ हामी यहाँ इट स्ट्रिटमा आएको छौँ, देख्न सक्नुहुन्छ। अब यहाँको चाहिँ हामी केही ट्राई गर्छौँ, के हुन्छ।
हेलो भाइ, के छ? ठिक छ? अहिले त खाली खाली रहेछ यहाँ। यहाँको के ट्राई गरिदिउँ न त, आलु फ्राई ट्राई गरिदिने हो। सो भाइ आउँदा अहिले चाहिँ यहाँ आएको छु। के छ भाइ, ठिक छ? यहाँ आउन त, युट्युब च्यानल हो कि के हो, तिम्रो नाम भनिदेऊ न त।
प्रमोद।
प्रमोद। अनि यहाँको के छ मतलब फेमस? इट स्ट्रिट त आइरहेको छ आउन त म, त्यही भएर यहाँ ट्राई गरिदिउँ। यो चाहिँ म फुड रिभ्यू गर्नलाई हो कि यहाँ चाहिँ होइन। के छ आलु फ्राई, यो के के हो?
स्पाइरल आलु
फेमस होला यहाँको। ल त्यही गरिदिउँ न त।
मैले चाहिँ भाइलाई एउटा स्पाइरल आलु मगाएँ, किनभने यहाँबाट फेरि हामीलाई अर्को ठाउँ पनि जानु छ र
सो यहाँबाट नि अर्को ठाउँमा जानु छ, त्यही भएर यहाँ धेरै नमगाऊँ होला। यहाँ पछि चाहिँ मतलब गेस गर्नु न कहाँ जान्छु भनेर, अहिले म भन्दिनँ, अहिले रिभिल गर्छु ल।
ए रहा नहीं जाता।
अहिले हाम्रो चाहिँ स्पाइरल आलु पनि आयो, देख्न सक्नुहुन्छ। ल अब यो ट्राई गर्ने होइन त? यो चाहिँ देख्न सक्नुहुन्छ, म ट्राई हालिदिन्छु है थोरै है यताबाट है। यो
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
दामी छ।
सब कुछ खाने को दो ना साहब।
कस्तो छ झुट्नु पर्ने हाम्रो रिभ्यू, यसो नि रिभ्यू दिनुपर्ने हुन्छ गाइज। तर ढाँटेको होइन होइन, त्यो चटनी ल्याउनु पर्ने भयो भाइलाई भन्छु म है। भाइ चटनी ल्याउन। ढाँटेको होइन, तर यसको चाहिँ म 10मा कति दिन्छु भन्दाखेरि यहाँको त हुन त फेमसै यही हो होइन, कतिलाई मन पर्ला नपर्ला, तर यसको चाहिँ 9 दिन्छु म 10मा। हाम्रो भाइले thank you भाइ। चटनीमा अब डिप गरेर खानुपर्ने हुन्छ यसमै।
हामीले चाहिँ यहाँ स्पाइरल आलु खायो र स्पाइरल आलु चाहिँ एकदम ठिक हो, प्राइस अनुसार चाहिँ एकदम बवाल बेस्ट हो होइन। हुन त अब यहाँको फेमसै स्पाइरल आलु हो। अनि हाम्रो चाहिँ मन बुझेन र हामीले चाहिँ फेरि फ्रेन्च फ्राइज मगायो।
अहिले चाहिँ फाइनल लिएर आयो होइन, चटनी राम्रै आइरहेको छ तर यसमा चाहिँ अब हेर्नु न कति छ सस चाहिँ यहाँ छ, के अरे चटनी यहाँ छ, यो निकाल्दै मैले खाइसकेको। चटनी यहाँ छ, डिप हालौँ यसमा पहिला होइन। ठिक छ, मैले घरमा पनि बवाल बनाइदियो चाहिँ फ्रेन्च फ्राई चाहिँ होइन, दामी चाहिँ छ, जस फ्लेभर हालेर चाहिँ अलरेडी दामी चच्चा सही भयो होइन, फुड ब्लगिङ हो है। देख्न सक्नुहुन्छ, त्यसले सानो भन्थे, यो पनि सानो रहेछ।
बड़ा हरामी हो बेटा।
मेरो होइन फेरि अरूको है, बुझ्नेले बुझेन, बुझ्नेले भन्नु बुझ्नु हुँदैन। मेरो अडियन्स कस्तो छ होइन, सबैले बुझ्नु हुँदैन। हाम्रो फेरि ह्युमर चल्छ डार्क।
यहाँ चाहिँ छिटै निस्क्यो हामी, कि बाहिर पानी पर्ला पर्ला जस्तो भएको थियो र हामी चाहिँ फेरि नेक्स्ट ठाउँमा नि जानुपर्ने थियो र यहाँ चाहिँ बिल पेमेन्ट गरेर छिटो नेक्स्ट ठाउँमा गयो।
सो गाइज देख्न सक्नुहुन्छ यहाँ हामी यो ठाउँको नाम बम्बु चिया एन्ड कट्टी रोल हो कि काठी रोल के भन्छ मलाई थाहा छैन, जे होस् भाइरल प्लेस यो दाइ। ए नमस्ते मेरो दाइ, के छ, आरामै हुनुहुन्छ? हत्तेरिका दाइ यार, कहाँबाट भेटौँ तपाईँलाई भनेको मैले। यहाँ त तपाईँको त भाइरल प्लेस रहेछ त दाइ है, मान्छे त एकदम आउँदो रहेछ त पहिला कि के हो? के छ, आरामै हुनुहुन्छ? हाम्रो चाहिँ यहाँ दाइ हुनुहुन्छ, यहाँको ओनर सबै हाम्रो दाइ नै हो। दाइको शुभ नाम भनिदिनु नि त हजुरको।
रञ्जन पौडेल।
रञ्जन पौडेल, पौडेल दाजुभाइ नै रहेछ त हामी त, अनि हामी त दाजुभाइ रहेछ। कालो पौडेल कि गोरो पौडेल? सेतो पौडेल। सेतो। हामी चाहिँ फेरि कालो, मान्छे कालो भएर होइन कि मतलब त्यो छुट्टै भएर फरक हुन्छ नि त। ल हामी चाहिँ आज यहाँ बम्बु चिया त होला नि यहाँ छैन, यही त्यही खाने भनेर आएको झन्। अनि अहिले चाहिँ फेरि मान्छे कोही नरहेछ, त्यसको कारण केही?
अहिले दसैँ भएर।
दसैँ फेस्टिभल सिजन भएर भनौँ न अब।
त्यही त।
त्यही त।
अहिले चाहिँ दसैँको माहौल भएर होला सायद हामी गएको रेस्टुरेन्टहरूमा कतै पनि कस्टमर हुनुहुन्थेन, किनभने अब सबै गाउँघर जानुभयो होला। र खासमा हामी चाहिँ यहाँ ब्याम्बु चिया खाने भनेर आएको थियो, तर त्यो नरहेछ। सो त्यसको साटो चाहिँ हामीले काठी रोल मगायो।
दाइ कट्ठी भन्छ कि काठी रोल भन्छ? कट्ठी रोल, कट्ठी, काठी, काठी रोल है। मेरो प्रोनाउन्सिएसनमा गलत भएछ भने माफ गरिदिनु होला। कट्ठी होइन काठी रोल है। सो यहाँ देख्न सक्नुहुन्छ सेम त्यो बर्गर जस्तो भनौँ न, बर्गर भन्दा नि उस जस्तो के प्याकेजिङ चाहिँ त्यो हटडगहरूको हुन्छ नि, हो त्यस्तो खालको। ऊ खस्यो केही भएन, त्यो उसलाई भयो होइन। बवाल। कस्तो बवाल छ नि है, यस्तो छ है यहाँ।
एकदम दामी।
मतलब यहाँ चाहिँ हामीले मेनली के के हालेको भन्दाखेरि यहाँ यो क्याप्सिकम भयो, अनि यहाँ मासु, चिकन हो नि त होइन, चिकन अनि यो गाजर, प्याज, यिनीहरू हालेको स्यालेडहरू, अनि यसमा चाहिँ सस हालेर रोटी। मासु खान्न भनेर आएको थिएँ मैले, मासु खुवाइदिएँ यार। आज मासु खान्न, अबदेखि मैले मासु खानुहुन्न भनेर आएको थियो।
अर्कोचोटि फेरि वान्स मोर आउँछु, मलाई पचेन यो।
वान्स मोर आउँछु भनेपछि दाइ तपाईँको खाना दामी भयो भने चाहिँ यहाँ बनाउनु भएको दामी बनाउनु भएको छ। त्यसमा जस खाना चाहिँ बवाल थियो। म यसमा चाहिँ 10 ओपन कति दिन्छु तिमीले?
म 10
होइन त्यहाँ त धेरै दिन मिल्दैन दोस्त होइन।
नमिल्ने।
म चाहिँ यसमा ढाँटेको होइन, एकदम मिठो थियो। अघिकोमा मैले 8 दिएँ, यसमा चाहिँ 10मा मैले यसमा कति दिन्छु भन्दाखेरि 9.5 दिन्छु, किनभने 5 चाहिँ राख्नै पर्छ कि दाइ, हो कि भन्नु त? ए 9.9, एक थोरै 1% होइन, 0.1 चाहिँ छोडेको। अहिले अर्को एक्सपेक्टेसन, यो मैले 5 पोइन्ट किन छोडेको भन्दा एक्सपेक्टेसन हुन्छ नि त, अर्कोमा जाँदाखेरि के थाहा अझै दामी हुन्छ कि। सो त्यो एक्सपेक्टेसनको लागि मात्रै, नत्र नो डाउट तपाईँहरू आएर आछिम लिएर आएर खान सक्नुहुन्छ दाइकोमा। दामी बन्यो, thank you दाइ, दामी लाग्यो मलाई, धन्यवाद दाइ है, दाजुलाई है। सो गाइज अहिले चाहिँ हामी यहाँ यो पनि जस यताको चाहिँ भाइरलै छ, अब यो चाहिँ ट्राई गर्छु हामीले। हुन त खाइरहेको छु यता आएर, जस ट्राई गरौँ न। अहिले आइसक्रिम हो, आइसक्रिम सब।
हामी चाहिँ अरू फास्ट फुड खाइ खाइ दिनभरि वाक्क भइसकेको थियो र अब चाहिँ हामी अरू चाहिँ नखाऊँ होला, बरु अन्तिमतिर आइसक्रिमै खाऊँ न भनेर चाहिँ आइसक्रिम सपतिर गयो, किनभने अन्तिममा कुछ मिठा हो जाए होइन त गाइज।
हजुरको नाम?
मेरो कोसुल।
कोसुल गुरुङ।
हजुर।
ए, अनि यहाँ कति वर्ष भयो नि त यहाँ तपाईँहरूले खोल्नुभएको?
हाम्रो कति 7 वर्ष भयो।
7 वर्ष?
10 वर्ष भयो।
10 वर्ष भयो।
पहिला खोलेको 18 वर्ष भयो।
ए 18 वर्ष भयो। सो त्यही अब यहाँ चाहिँ टेस्ट गरिदिउँ होइन। यहाँको चाहिँ मैले तपाईँहरूलाई रिभ्यू दिन्छु। रिभ्यू त के दिने, जस आइरहेको छु म यहाँ आएर खाइरहेको हुन्छु। जस अब फेरि ट्राई गरिदिउँ के छ र जिन्दगानीमा, के के हो दाइ?
बात तो सही है।
है दाइले यहाँ अनि देख्न सक्नुहुन्छ तपाईँहरूले क्वान्टिटी 25मा यो अन्ली 25 रुपिसको क्वान्टिटी हो है, यो देख्न सक्नुहुन्छ। मतलब यति धेरै छ कि 25को। तर पेट फुल छ है त्यो चाहिँ रिभ्यू भन्दै कहाँ कहाँ हिँडेको होइन,
एकदम दामी।
फाइनली आइसक्रिम पनि भयो लास्टमा, चिसो मतलब चिसो अनि गुलियो गुलियो लास्टमा त्यो पनि भयो। सो अहिले चाहिँ यहाँ अँधेरो अँधेरो हुन लागिसकेको छ। टाइम कति भयो त हेर त, ठ्याक्कै 5:30 कति भयो, 5:26, लगभग 5:30 भनिदिउँ न होइन, 5:30 भयो। बिहान 12 बजेबाट सुरु गरेको 5 बजीसम्म भनेपछि दिनभरि डुलियो होइन। यहाँसम्म भिडियो हेर्नुपर्छ भने प्लिज do subscribe, subscribe चाहिँ गर्नु होला नबिर्सिकन। अनि कुन पार्ट मन पऱ्यो तपाईँहरूलाई यसो कमेन्ट गरिदिनु होला होइन। यो भिडियोमा राम्रो भ्युज गयो भने पार्ट 2 बनाउनेवाला छु र पार्ट 2मा चाहिँ कहाँ जान्छु भन्दा सिधै त्यो च्वासै भन्ने छ नि, च्वासै चटपटे भन्ने छ नि, त्यो चटपटे जाने छु। त्यो चाहिँ फेरि यहाँबाट भक्तपुर हो क्या, भक्तपुर छ यो दोस्रो म जानेछु। राम्रो भ्युज आउनु पऱ्यो फेरि, त्यसको लागि राम्रो भ्युज आयो भने सिधै पार्ट 2मा भक्तपुर च्वासै चटपटे देखाउने छु। अनि त्यही हो आजको लागि यति नै हो। Thank you for watching. Comment चाहिँ हान्न नबिर्सिनु होला अनि लाइक चाहिँ गर्नु होला। त्यति नै हो।